हामी व्यवस्थाका नाममा पटक पटक लड्यौं। कहिले राणा विरुद्ध लड्यौं, कहिले राजा विरुद्ध लड्यौं, कहिले पञ्चायत विरुद्ध लड्यौं त कहिले गणतन्त्र प्राप्तिका लागि लड्यौं। पटक पटक लड्दा हामी देशको समृद्धि अनि आफ्नो भाग्य र भविष्य खोजिरहेका थियौं। पटक पटक व्यवस्थाका लागि लडेका हामी आफ्नै अवस्थाबारे भने कहिल्यै लडेनौं। आज देशमा भ्रष्टाचार संस्कार जस्तै बनिसकेको छ। सुनकाण्ड, निर्मला हत्याकाण्ड, व्हाइट बडी काण्ड, कालापानी लिपुलेक जस्ता सीमा मिचिएका काण्ड, यस्ता थुप्रै काण्डै काण्डमा हाम्रा परम्परागत दलहरू र तिनका नेतृत्वहरू कहीँ न कहीँ जोडिएकै छन्, कतै न कतै जोडिएकै छन्, जसलाई हामीले पटक पटक भोट हालेका छौं। देशको यो दयनीय अवस्थालाई बदल्न राजनीतिको मुहान सफा नगरी सुखै छैन। अब राजनीतिमा इमान्दारी, उत्कृष्टता, पारदर्शिता हुनैपर्छ अनि पद्धतिमा विश्वास गर्नै पर्छ। हो, राजनीतिको परिभाषा बदल्ने आँट र साहस बोकेर मैदानमा उत्रिएकी छन् रजनी केसी। पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टतालाई आत्मसात गर्दै स्थापना भएको साझा पार्टीमा पवित्र मातृभूमिको टीका लगाएर रजनी आबद्ध भएकी थिइन्। साझा पार्टीमा रजनी आबद्ध हुनुको कारण थियो हरेक दिन अखबारमा आउने भ्रष्टाचारका पीडादायी समाचार अनि भ्रष्टाचार विरोधी कित्तामा आफूलाई उभ्याएको एकमात्र राजनैतिक दल साझा पार्टी। एउटै पुस्तामा यो देश रूपान्तरण गर्ने हुटहुटी त रजनीमा थियो नै। आज तिनै रजनी नेपाली नागरिकको भाग्य र भविष्य खोज्नेहरूका विरुद्ध, राजनीतिलाई भ्रष्टाचारको मुहान बनाउनेहरूका विरुद्ध, नागरिकमाथि चर्को कर लगाएर विदेशका सुविधा सम्पन्न अस्पतालमा उपचार गराउनेहरूका विरुद्ध र राजनीतिलाई पेसा बनाउनेहरूका विरुद्ध आसन्न उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 2 मा साझा पार्टीको उम्मेद्वारको रूपमा उभिएकी छन्। शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातमा राज्यको दायित्व हुनुपर्छ र यस्ता आधारभूत विषयमा राज्यका हरेक नागरिकको समान पहुँच हुनुपर्छ भन्दै राजनीतिको मुहान सफा गर्न कम्मर कसेर लागेकी रजनीलाई यति बेला हामी सबैको साथ, समर्थन र कास्की 2 का मतदाताको मत पनि चाहिएको छ। हाम्रै मत लिएर हामीमाथि शासन गर्ने हाम्रा तन्नेरी साथीहरूलाई खाडी र मलेसियाका श्रम बजारमा बेचेर रेमिट्यान्सले भत्ता खानेहरूलाई चुनौती दिन र सुसंस्कृत राजनीतिको जग बसाल्न हामीले यसपटक तराजुमा मतदान गर्नै पर्छ। हामीले राजनीति फोहोरी भयो, नेताहरूले केही गरेनन्, सबै भ्रष्टाचारमा लिप्त भए भनेर भनिरह्यौं र पनि फेरि उनीहरूलाई नै भोट हाल्ने गल्ती गरिरह्यौं। हामीले निर्वाचनका दिन लिने मतपत्रको ताकतको अनुमान लगाउन हामी पटक पटक चुकिरह्यौं। यसपटक त्यो ताकत हामीले तराजुमा मतदान गरेर फेरि देखाउनै पर्छ। जसरी तपाई हाम्रो एक एक भोट रजनी जस्ता सक्षम उम्मेद्वारलाई जिताउन काफी छ, ठिक त्यसरी नै संसदमा हुने साझा पार्टीको एक सिट भ्रष्ट र असक्षमहरूको जग हल्लाउन काफी छ र देश रूपान्तरणको महायात्रा यहीँबाट सुरु गर्नु छ। त्यसैले मंसिर 14 गते कास्की क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा तराजु चिन्हमा मतदान गरी साझा पार्टीकी उम्मेद्वार रजनी केसीलाई अत्यधिक बहुमतले विजयी गराउँ। तपाईले तराजुमा हालेको मत भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध हो। हामी सबैको जय होस्, नेपालको जय होस्।